साथीहरू नमस्कार। शिक्षक लाइसेन्स 2081 नमुना सेटमा तपाईलाई स्वागत छ। मावि तथा निमावि तहको लागि शिक्षक लाइसेन्सको तयार गरेको यस भिडियोमा तपाईहरूलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। हामीहरू योभन्दा अघिल्लो भिडियोमा धेरै प्रश्नहरू राखिसकेका छौँ र अब बाँकी भएका प्रश्नहरू यस भिडियोमा राख्ने जमर्कोमा जुटिरहेका छौँ। त्यस कारणले गर्दा तपाईहरू कुन जिल्लाबाट हुनुहुन्छ आफ्नो जिल्ला कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट बक्समा आफ्ना बहुमूल्य सल्लाह सुझावहरू दिन नभुल्नुहोला भन्दै अब म ढिला नगरी आजको यस सेटमा रहेका प्रश्नहरूतर्फ लाग्दछु। प्रश्न नम्बर 3 मा रहेको छ, सबैभन्दा छोटो अवधि कुन अवस्था हो? नवजात अवस्था, यौवन अवस्था, पूर्वबाल्य अवस्था, किशोरावस्था। सबैभन्दा छोटो अवस्था कुन अवस्था हो साथीहरू? ल कमेन्ट बक्समा यदि तपाईहरूले जानेको प्रश्न छ भने एन्सर टक्क मिलाइहाल्नुहोस्। यदि नजानेको प्रश्न छ, एन्सरमा कन्फ्युज भयो भने आफूलाई कुन विकल्प चाहिँ सही लाग्छ त त्यो विकल्प कमेन्ट बक्समा लेख्नुहोस् र भिडियोलाई एकछिन रोक्नुहोस्, फेरि हेर्नुहोस्। त्यसरी दिगो हुन्छ र पछि हामीले परीक्षामा पनि राम्रोसँग लेख्न सक्छौँ भन्दै यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, नवजात अवस्था। अब नवजात अवस्था कस्तो छ भने तपाईको नवजात अवस्था चाहिँ सबैभन्दा छोटो अवस्था हो, किनभने 2 हप्तादेखि 2 महिनासम्मको अवस्था हो, त्यस कारणले गर्दा छोटो अवस्था रहन्छ। त्यस्तै साथीहरू प्रश्न नम्बर 4 मा रहेको छ, नाजुक उमेर भनेर कुन उमेरको समूहको बालबालिकाहरू पर्दछन्? नाजुक उमेर अवस्थाका बालबालिका भनेर नवजात अवस्था, त्यस्तै यौवन अवस्था, उत्तर बाल्य अवस्था, किशोर अवस्था। नाजुक अवस्था भनेर कुन उमेर समूहका बालबालिकाहरू पर्दछन्? ल साथीहरू कमेन्ट बक्समा फटाफट कमेन्ट गर्नुहोस्। यदि तपाईहरूले प्रश्नहरूलाई जति कमेन्ट गर्नुहुन्छ त्यति नै हामीलाई दिगो बस्छ, किनभने हामीले नजानेको कुरा झन् दिगो बस्छ नि। जानेको कुरा त त्यत्तिकै पनि जानिसकियो, नजानेको कुरा पनि दिगो बस्यो भने त हामी राम्रोसँग 100% पास हुन सक्छौँ, लाइसेन्स हाम्रो हातमा हुन्छ। त्यस कारणले गर्दा सम्पूर्ण साथीहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् अनि एन्सर हेर्नु है। हेरेर मात्र हुँदैन, बुझ्ने कतिसम्म बुझ्न सकियो भन्ने कुरालाई ठुलो महत्त्व राख्छ। त्यस कारणले गर्दा यसको सही उत्तर रहेको छ नाजुक उमेर भनेर हामीले अप्सन नम्बर ग उत्तर बाल्य अवस्थालाई नाजुक उमेर भनेर चिनिन्छ। त्यस्तै प्रश्न नम्बर 5 मा छ, खप्टिएको अवस्था भनेर कुन अवस्थालाई चिनिन्छ? नवजात अवस्था, यौवन अवस्था, उत्तर बाल्य अवस्था, किशोर अवस्था। खप्टिएको अवस्था कुन हो त साथीहरू? ल खप्टिएको अवस्था कमेन्ट बक्समा ड्याङ कि ड्याङ कमेन्ट गर्नुहोस् त। ल गुटुङ गुटुङ कमेन्ट कुदाइहाल्नुहोस् साथीहरू। तपाईहरूको कमेन्ट जति आउँछ त्यसको हौसला स्वरूप मैले आउँदा दिनहरूमा धेरै आफूलाई अहिले निमावि र मावि तहको लागि उत्कृष्ट सेटहरू पनि लिने जमर्कोमा जुटिरहेको छु। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, यौवन अवस्था। यौवन अवस्था चाहिँ खप्टिएको अवस्था हो। यता चाहिँ पूर्वबाल्य अवस्थामा खप्टिएको हुन्छ र उता गएर किशोर अवस्थामा खप्टिएको हुन्छ, त्यसैले यौवन अवस्था चाहिँ खप्टिएको अवस्था हो है त साथीहरू। अब त्यस्तै गरेर प्रश्न नम्बर 6 मा रहेको छ, परिचय खोज्ने उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? परिचय खोज्ने अवस्था नवजात अवस्था, यौवन अवस्था, उत्तर बाल्य अवस्था, किशोर अवस्था। परिचय खोज्ने अवस्था कुन हुन सक्छ साथीहरू? ल यो धेरै साथीहरूले थाहा पाइसकेको एन्सर हो। ल यसको यो चारवटा विकल्पमध्ये कुन चाहिँ मिल्छ त? परिचय खोज्ने, म को हुँ, म के गर्दैछु भन्ने कुराहरू कुन अवस्थामा आइसकेपछि बच्चाहरूले परिचय खोज्न थाल्छन् भनेको हो त? ल यसको के हुन्छ सही उत्तर साथीहरू? यसको सही उत्तर रहेको छ किशोर अवस्था। अप्सन नम्बर घ किशोर अवस्था। किशोर अवस्थामा गइसकेपछि यसमा चाहिँ आफ्नो परिचय खोजिन्छ। अब आफू यसमा चाहिँ त अलि म्याच्योर्ड भइन्छ र आफ्नो समस्याहरू कसरी कमाउने, कसरी के गर्ने भन्ने कुराहरू किशोर अवस्थामा आउँछ। त्यस कारणले गर्दा परिचय खोज्ने अवस्था चाहिँ किशोर अवस्था हो। प्रश्न नम्बर 7 मा रहेको छ, छोटो अवस्था उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? छोटो अवस्था उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? शैशव अवस्था, यौवन अवस्था, उत्तरबाल्य अवस्था, किशोर अवस्था। छोटो अवस्था उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? छोटो अवस्थाको उमेर। यसको पक्कै पनि सही उत्तर रहेको छ यौवन अवस्था। उत्तर प्रश्न नम्बर ख, के अरे अप्सन नम्बर ख, यौवन अवस्था चाहिँ सबैभन्दा छोटो अवस्था भनेर चिनिन्छ। प्रश्न 12 रहेको छ, सिर्जनात्मक उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? सिर्जना गर्ने, नवजात अवस्था, यौवन अवस्था, उत्तरबाल्य अवस्था, किशोर अवस्था। ल सिर्जना गर्ने उमेर है, सृजनात्मक उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? ल साथीहरू, धेरै साथीहरूले मिलाउने प्रश्न हो यो। ल धेरै साथीहरूले गुटुङ टुङ लेखिहाल्नुहोस् त कमेन्ट बक्समा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, उत्तर बाल्य अवस्था। उत्तर बाल्य अवस्थामा चाहिँ सृजनात्मक कुराहरू धेरै खोज्ने काम हुन्छ। त्यस कारणले गर्दा आफूले यो उत्तर बाल्य अवस्थाको बालबच्चाहरूको उमेर चाहिँ सृजनात्मक उमेर भनेर चिनिन्छ है त। प्रश्न नम्बर 9 रहेको छ, नक्कल गर्ने उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? नक्कल गर्ने, अरूलाई हेरेर अरूको जस्ताको तस्तै गरिदिने, नवजात अवस्था, यौवन अवस्था, उत्तर बाल्य अवस्था, पूर्व बाल्य अवस्था। अरूलाई हेरेर उस्तै नक्कल गर्ने। यसको सही उत्तर देखिसक्नुभयो साथीहरूले। ल त्यही पनि नदेखेका साथीहरूले भनिहाल्नुहोस् त के हुनसक्छ। पक्कै पनि यसको सही उत्तर हो पूर्वबाल्य अवस्थाका बालबच्चाहरूले अरूको नक्कल गर्छन्, नक्कलको अवस्था हो यो है त साथीहरू। प्रश्न नम्बर 10 मा रहेको छ, खेलौनाको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? खेलौनाको उमेर यो धेरै साथीहरूले बुझिसकेको कुरा हो। खेलौनाको उमेर कुन उमेरमा चाहिँ बच्चाहरूले धेरै खेलौना खेलाउन चाहन्छन्? नवजात अवस्था हो कि यौवन अवस्था हो कि उत्तर बाल्य अवस्था हो कि पूर्व बाल्य अवस्था हो? ल साथीहरू, धेरै बच्चाहरूले चाहिँ खेलमा रुचि गर्ने, जस्तो खेलौनामा रुचि गर्ने, यो अवस्था पक्कै पनि हो। पूर्व बाल्य अवस्थाको बच्चाहरूलाई 2 देखि 6 वर्षको बच्चाहरू चाहिँ धेरै खेलौनाहरू प्रयोग गर्छन्। उनीहरू ढुङ्गाहरू, सानो सानो ढुङ्गाका टुक्राहरू, काठका टुक्राहरू, झिझाहरू होइन, यस्तै विभिन्न खेलौनाहरू चाहिँ प्रयोग गरेर खेलौना गराएका हुन्छन् र त्यस कारणले गर्दा खेलौनाको उमेर भनेको पूर्व बाल्य अवस्थाको बच्चाहरूमा हुन्छ। अब त्यस्तै गरेर प्रश्न नम्बर 11 मा छ, खेलको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? अघि चाहिँ खेलौना हो, अब खेलको उमेर, अरू खेलहरू खेल्ने आफू, नवजात अवस्था, यौवन अवस्था, उत्तर बाल्य अवस्था, पूर्व बाल्य अवस्था। अघि चाहिँ खेलौनाको उमेर हो पूर्व बाल्य अवस्थामा, अब चाहिँ खेलको उमेर अवस्था चाहिँ कुन अवस्था हो? धेरै खेलहरूमा रुचि राख्ने, जस्तो भलिबल, ब्याडमिन्टन, यस्ता यस्ता खेलहरू है त। पक्कै पनि यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर ग, उत्तर बाल्य अवस्था। उत्तर बाल्य अवस्थाको बालबच्चाहरू चाहिँ कबड्डी खेल खेल्छन् अनि लकुढाल खेलहरू धेरै खेल्छन्। त्यस कारणले गर्दा खेलको उमेर भनेको उत्तर बाल्य अवस्था, खेलौनाको उमेर भनेको पूर्व बाल्य अवस्था, यसरी चिन्नु पर्यो। प्रश्न नम्बर 12, गुण खाली हुने अवस्था भनेर कुन अवस्थालाई चिनिन्छ? गुण खाली हुने अवस्था, सबैले छोडेर जाने, गुण खाली भयो, म एक्लै भएँ भन्ने अवस्था। मध्य अवस्था, यौवन अवस्था, उत्तर बाल्य अवस्था, पूर्व बाल्य अवस्था। यो धेरै साथीहरूले मिलाइहाल्नुहुन्छ। ल गुण खाली, पुरै एक्लै गुण खाली हुने, आफू एक्लै रहने, यसको पक्कै पनि सही उत्तर रहेको छ अप्सन नम्बर क, मध्य अवस्था। मध्य अवस्था चाहिँ यो मध्य अवस्थामा चाहिँ के हुन्छ भने 20 देखि 40 वर्षको अवस्था हो र यस अवस्थामा बच्चाहरू आफ्नो आफ्नो यताउति लाग्ने, घरमा बुढाबुढी एक्लै टङलुङ्ग बस्ने, त्यस कारणले गर्दा गुण खाली हुने अवस्था भनेर चिनिन्छ। प्रश्न नम्बर 13 मा रहेको छ, पुनः यौन प्राप्त गर्ने इच्छा भनेर कुन अवस्थालाई चिनिन्छ? पुनः यौन प्राप्त गर्ने इच्छा, मध्य अवस्था, यौवन अवस्था, उत्तर बाल्य अवस्था, वृद्ध अवस्था। पुनः यौन प्राप्त गर्ने, यौन इच्छा चाहिँ फेरि आउने, बीचमा गुमेर फेरि पनि यौन इच्छा प्राप्त गर्ने कुन हुन सक्छ साथीहरू? कुन अवस्थामा हो? ल फटाफट कमेन्टमा लेखिहाल्नुहोस् त। हामीले जति कमेन्टमा लेख्छौँ त्यति नै हामीलाई दिगो बस्छ र परीक्षामा मजाले हामीले गर्न सक्छौँ। र यसको पक्कै पनि सही उत्तर रहेको छ वृद्ध अवस्था। वृद्ध अवस्थामा पुनः यौन प्राप्त इच्छा भनेर गर्ने इच्छा भनेर चिनिने अवस्था वृद्ध अवस्था हो है त साथीहरू। त्यस्तै गरेर प्रश्न नम्बर 14 मा रहेको छ, उत्तर बाल्य अवस्थाको उमेर कतिदेखि कति वर्ष हो? यो धेरै साथीहरूले मिलाउनुहुन्छ है त। 2 देखि 6 वर्ष, 10 देखि 14 वर्ष, 6 देखि 10-12 वर्ष, माथिको कुनै पनि होइन। उत्तर बाल्य अवस्था, बाल्य अवस्था दुई भागमा विभाजन गरिएको छ, एउटा पूर्व बाल्य अवस्था र एउटा उत्तर बाल्य अवस्था। उत्तर बाल्य अवस्था, पूर्व बाल्य अवस्था चाहिँ कति हो? 2 देखि 6 वर्ष पूर्व बाल्य अवस्था हो भने उत्तर बाल्य अवस्था चाहिँ पक्कै पनि यसको सही उत्तर हो अप्सन नम्बर ग, 6 देखि 10 देखि 12 वर्ष। 6 देखि 12 नै भनिन्छ हामीले, 6 देखि 10-12 वर्षको अवस्था हो भनेर चिन्न पर्यो। प्रश्न नम्बर 15 मा रहेको छ, किशोर अवस्थाको उमेर कति वर्षदेखि कति वर्ष हो भन्छ। किशोर अवस्था है त, 11-12 वर्षदेखि 19 वर्ष, 14 वर्षदेखि 18 वर्ष, 40 वर्षदेखि 60 वर्ष, 13-14 वर्षदेखि 18 वर्ष। ल साथीहरू, यो धेरै साथीहरूले मिलाउने प्रश्न हो। यो धेरै साथीहरूले उत्तर ड्याङ्की ड्याङ मिलाउनुहुन्छ। लेखिहाल्नुहोस् उत्तर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, 13-14 वर्षदेखि 18 वर्षसम्मको चाहिँ किशोर अवस्था हो है त। यो किशोर अवस्था र उत्तर बाल्य अवस्थाको बिचमा पर्छ यौवन अवस्था, यो चाहिँ खप्टिएको अवस्था भनेर हामीले अघि पढ्यौँ है त। अनि यो किशोर अवस्था चाहिँ खप्टिए कसरी भनेपछि 13-14बाट त्यता खप्टियो, 18 वर्षसम्म मात्र हुन्छ। त्यस कारणले गर्दा किशोर अवस्थाको चाहिँ उमेर अवधि 13-14 देखि 18 वर्ष रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, किशोर अवस्थाको उमेर कति वर्षदेखि कति वर्ष रहेको? यो प्रश्न दोहोरिएछ है त साथीहरू। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रारम्भिक वयस्क अवस्थाको उमेर कति हो? कति वर्षदेखि कति वर्ष हो? प्रारम्भिक वयस्क अवस्था 12-13 वर्षदेखि 19 वर्ष, 18 वर्षदेखि 40 वर्ष, 40 वर्षदेखि 60 वर्ष र 13-14 वर्षदेखि 18 वर्ष। प्रारम्भिक वयस्क अवस्था, वयस्क अवस्था है, बुढोलीपनले छुन लाग्यो भन्ने अवस्था। यसको सही उत्तर के हुनुपर्छ साथीहरू? ल फटाफट लेख्नुहोस् त साथीहरू। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, 18 वर्षदेखि 40 वर्षसम्मको अवधि चाहिँ पूर्व प्रारम्भिक वयस्क अवस्थाको अवधि हो। प्रश्न नम्बर अर्को छ, पूर्वबाल्य अवस्थाको उमेर कति वर्षदेखि कति वर्ष? पूर्वबाल्य अवस्था यो धेरै साथीहरूले मिलाउनुहुन्छ है त। यो पूर्वबाल्य अवस्थाको 2 देखि 6 वर्ष, 2 देखि 12 वर्ष, जन्मदेखि 12 वर्ष, कुनै पनि होइन भन्छ। पूर्वबाल्य अवस्थाको ल बाल्य अवस्था दुईवटा हुन्छन्, एउटा पूर्वबाल्य एउटा उत्तर बाल्य। उत्तर बाल्य हामीले कति भनेको थियौँ? 6 देखि 10-12 वर्षको अवस्था भनेको थियौँ भने पूर्वबाल्य कति रहेछ त? ल साथीहरू, यसको पक्कै पनि सही उत्तर रहेको छ अप्सन नम्बर क, 2 वर्षदेखि 6 वर्षसम्म पूर्वबाल्य अवस्था हो। पठारको अवस्था भनेर कुन अवस्थालाई चिनिन्छ? पठारको अवस्था उत्तर बाल्य अवस्था, शैशव अवस्था, पूर्वबाल्य अवस्था, कुनै पनि होइन। ल पठारको अवस्था, यो पठारको अवस्था पढिरहेको थियौँ। ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ लेखिहाल्नुहोस् त। धेरै साथीहरूले मिलाउनु भएको छ है त। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, कुनै पनि होइन। उत्तर बाल्य अवस्था पनि पठारको होइन, शैशव अवस्था पनि होइन, पूर्वबाल्य अवस्था पनि होइन। यसको सही उत्तर हो चाहिँ नवजात अवस्था चाहिँ के हो? पठारको अवस्था भनेर भनिन्छ नवजात अवस्थालाई। प्रश्न नम्बर 20, पूर्व क्रियात्मक अवस्था कति वर्षदेखि कति वर्ष हुन्छ? 7 देखि 11 वर्ष, 2 देखि 7 वर्ष, 11 देखि 15 वर्ष, कुनै पनि होइन। यो अवस्थालाई चाहिँ तीनवटा भागमा विभाजन गरेको छ, पूर्व क्रियात्मक अवस्था अनि उत्तर क्रियात्मक अवस्था र अर्को चाहिँ के छ भने म पछि भन्छु। पूर्व क्रियात्मक अवस्था कति वर्षदेखि कति वर्षसम्म हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, 2 देखि 7 वर्षसम्म पूर्व क्रियात्मक अवस्था। अनि उत्तर क्रियात्मक र औपचारिक क्रियात्मक यो तीनवटा चाहिँ अवस्थाहरू छ। साथीहरू, अहिलेसम्मका प्रश्नहरू तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँलाई यस च्यानलमा कस्तो लाग्यो त सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र सक्रिय सहभागिताको लागि सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै आजको यस सेसनबाट म पनि बिदा चाहन्छु। हजुरको बाँकी पल शुभ रहोस्।
हजुरको इक्जाम परीक्षा चाहिँ राम्रो होस् भन्दै यस सेसनबाट बिदा हुन चाहन्छु। हस्त,